बेल्स पाल्सी भनेको चाहिँ तपाईँको फेसको अनुहारको एक साइड प्यारालाइसिस हुनुलाई बेल्स पाल्सी भनिन्छ। प्राय अब यसको बेल्स पाल्सीमा कतिपय एज फ्याक्टरहरू हुँदैन, यो जसलाई पनि जुन बेला पनि हुनसक्छ। अब यसको मुख्यतः कारणहरू भन्दाखेरि तपाईँको एक त चिसो हो। अब हाम्रो कस्तो हुन्छ भने शरीरमा जुन नसाहरू आएको हुन्छ त्यो नसामध्ये जुन ब्रेनबाट डाइरेक्ट निस्किएको एउटा नसा हुन्छ, त्यो नसामा समस्या आउँदाखेरि चाहिँ फेसको मासुहरू चाहिँ कमजोर हुने गर्छ। अब त्यसलाई बेल्स पाल्सी भनिन्छ। चिसोले गर्दाखेरि हुन्छ। अर्को भनेको तपाईँको त्यो नसाको त्यो एउटा कोर्स हुन्छ, त्यो कोर्समा कहीँ पनि तपाईँको इन्फेक्सनहरू भयो, केही भयो अथवा कान सम्बन्धी प्रब्लम आयो भने पनि बेल्स पाल्सी हुने गर्छ। कतिपय अवस्थामा चाहिँ कतिपय पेसेन्ट हामीले अननोन कज भनेर पनि भेटेका छौँ, जसको कुनै कजै छैन, इन्फेक्सन पनि छैन, केही छैन, तर बेल्स पाल्सी हुने गर्दछ। हजुर, डाइरेक्ट देखिन्छ। तपाईँले कहिलेकाहीँ आफूले महसुस गर्न सक्नुहुन्छ, ऐनामा अगाडि हेरेर आउँदाखेरि तपाईँको मुख एकातिर बाङ्गिएको, अनि तपाईँको खाना खाँदाखेरि एकतिरबाट चपाउन अप्ठ्यारो भएको, प्लस अनि तपाईँको पानी खाँदाखेरि एकतिरबाट चुइने समस्या, आँखा बन्द गर्न खोज्दा बन्द नहुने, यो समस्याहरू डाइरेक्ट तपाईँले आफैले अनुभव गर्न सक्नुहुन्छ। यो म्याक्सिमम् केसमा दोहोरिँदैन, तर कतिपय केसमा आफैले चाहिँ अलिकति केयरलेस हुँदाखेरि चाहिँ यो कतिपय अवस्थामा दोहोरिन्छ। जस्तै अब हामी भन्छौँ चिसोमा नजानुहोस्, चिसोमा काम नगर्नुहोस् भन्छौँ, अब तर अब काम गर्ने सिलसिलामा चिसोमा धेरै गइराख्दाखेरि अलिकति यसले फेरि बल्झिन सक्ने चान्सेस हुन्छ। अब योबाट हामीले बस्ने भनेको त पहिला सुरु त अब यसलाई निर्मूल गर्नु पर्यो, यसको उपचार गर्नु पर्यो। त्यसमा अब हामी फिजियोथेरापीबाट यसको उपचार गर्छौँ होइन। अब अरू योबाट बस्नको लागि भनेको एक त चिसोमा नजाने, मेन कारण चिसो नै हुन्छ। इन्फेक्सनहरू छ भने मेडिकेसनहरू लिनु पर्यो, औषधिहरू लिनु पर्यो, सेवन गर्नु पर्यो। त्यसपछि अब तपाईँको अब कस्तो हुन्छ भने यो लागिसकेपछि चाहिँ अब इन्फेक्सनहरू धेरै हुने चान्सेस हुन्छ, आँखामा इन्फेक्सन हुने चान्सेस हुन्छ, किनकि आँखा बन्द हुँदैन, त्यसैले गर्दाखेरि चस्मा लाउने, कानमा इन्फेक्सन हुने चान्सेस हुन्छ, त्यसले कानमा कपास हाल्ने, अनि तपाईँको मुखभित्र त्यो खानेकुरा अड्केर इन्फेक्सन हुनसक्छ, त्यसले गर्दाखेरि मुख रेगुलर साफ गर्ने, हात हालेर साफ गर्ने, योहरू चाहिँ क्रमिक रूपमा गर्दै जानुपर्छ। हामीले अब यो बेल्स पाल्सीको उपचार प्रविधि चाहिँ विभिन्न छन्, त्यसमध्ये एक थेरापी पनि गरिन्छ। थेरापीमा चाहिँ कस्तो हुन्छ भने हामी इलेक्ट्रिकल स्टिमुलेसन भन्ने एउटा मेसिन हुन्छ, त्यो मेसिन लगाएर तपाईँको मासुहरू हामी चलाउँछौँ।